पूजा चढाउने तरिका। महायान बौद्ध अभ्यासमा विशेष गरी विचार भावनाको अति ठुलो भूमिका रहेकोले अभ्यास गर्दा शुद्ध विचार हुनु अति नै जरुरी छ। पूजा चढाउँदा आफूमा कुनै प्रत्यक्ष पूजा सामग्रीहरू उपलब्ध नभएर थोरै पानी मात्र चढाउनु परे तापनि शुद्ध भावनाले अन्य पूजाहरू चित्तद्वारा निर्मित गरी चढाउँदा अशुद्ध भावनाले असङ्ख्य प्रत्यक्ष पूजाहरू चढाएको भन्दा पनि अझै विशाल पुण्य प्राप्त भएको घटनाहरू बुद्धकालीन इतिहासमा धेरै पाइन्छ। सूत्रमा पनि पुण्य विशाल हुनु नहुनु भित्री मनको शुद्ध र अशुद्धता भई भर पर्दछ, बाहिरी गराई केवल छाया सरह मात्र हुनेछ भन्नुभएको छ। त्यसैले पूजा चढाउँदा स्वच्छ मनद्वारा चढाउनु पर्छ। बोधिसत्वहरूको अभ्यासमा शुद्ध विशाल चित्तद्वारा आफ्नो हृदयबाट असङ्ख्य ज्योति प्रकट गरी ती असङ्ख्य ज्योतिको किरणको टुप्पा टुप्पामा असङ्ख्य पूजा देवीहरू निर्माण गरी ती पूजा देवीहरूको हृदयबाट फेरि असङ्ख्य ज्योति फैलाएर असङ्ख्य पूजा मेघा अर्पण गरिने समन्तभद्राको महान पूजा अभ्यासहरू रहेको छ। हामीले स्वच्छ हृदयबाट जति विशाल पूजा अर्पण गर्न सक्यो त्यति नै बुद्ध बोधिसत्वहरूको कृपाले ग्रहण गर्नुहुनेछ र अपार पुण्य प्राप्त हुनेछ। त्यसै गरी पूजा चढाउनु अगाडि बुद्ध बोधिसत्वहरूलाई श्रद्धा र भक्तिभाव गरी आह्वान निमन्त्रण गर्नु अति पनि अति नै महत्त्वपूर्ण कुरा हो। स्वच्छ मनले बुद्ध बोधिसत्वहरूलाई मनन गर्दा ज्ञान र करुणाको सागर उहाँहरूको अवश्य नै सुन्नुहुनेछ। हाम्रो अशुद्ध आँखामा उहाँहरूको दिव्य स्वरूप प्रत्यक्ष दर्शन नभए तापनि उहाँहरूको वाचा अटल भएकोले अवश्य नै आगमन हुनेछ। पहिले भारतवर्षमा बुद्धको दानदाता अनाथ पिण्डको सुपुत्रीले स्वच्छ मनद्वारा बुद्धलाई आह्वान गर्दा प्रत्यक्ष आगमन भई पूजा ग्रहण गर्नुभएको बुद्धकालीन सत्य घटनाले पनि पुष्टि गर्दछ। पूजा चढाउनु अगाडि मन्त्रद्वारा अभिमन्त्रित गरेको जल ठूले छर्केर शुद्ध विशाल व्यक्त पारिने मन्त्रहरू उच्चारण गर्नु अति नै जरुरी हुन्छ। हामीले जुटाइने पूजा द्रव्य वस्तुहरू जति नै राम्रो सफा देखे तापनि सांसारिक दोषहरूले युक्त अशुद्ध नै हुने भएकोले विधि मन्त्रले शुद्ध गर्न अनिवार्य छ। बुद्ध बोधिसत्वहरूद्वारा रचित मन्त्रहरूमा विशेष अधिष्ठान भएकोले हामीमा कुनै विशेष शक्ति नभए तापनि बुद्ध बोधिसत्वहरूद्वारा रचित मन्त्रको शक्तिले पूजाहरू पूर्ण हुनेछ। पूजाहरू प्रत्यक्ष द्रव्यभन्दा मन्त्रले शक्ति ठुलो, मन्त्रभन्दा पनि ध्यानको शक्ति अझै ठुलो मानिन्छ।